देशमा लोकतन्त्र र गणतन्त्र आए पनि नदीको बगरमा बालुवा चालेर सुन खोज्नेहरूको जीवनमा कहिल्यै परिवर्तन आउन सकेको छैन। बाँकेको राप्ती नदीको बगरमा सुनको आशामा बालुवा चाल्नेहरूको दैनिकी अझै कष्टकर रहेको छ।
आम नागरिकका लागि बाँकेको यो राप्ती नदी बाहिरबाट हेर्दा सामान्य जस्तो देखिन सक्छ, तर यहाँका बगरमा कतिपयका सपना लुकिरहेका छन्। बिहानदेखि साँझसम्म यहाँका मजदुरहरू नदीको बालुवामा सुनको कण खोज्न व्यस्त हुन्छन्। बगरमा सुनको आशा बोकेर दैनिक सङ्घर्ष गरिरहेका छन्। कसैका हातमा सुन लाग्छ त कसैका हातमा बालुवा मात्र, यति फरक छ। तर पनि यिनीहरूको यात्रा कहिल्यै रोकिँदैन। बिहानको झुल्के घामसँगै सुनको आशा बोकेर नदी किनारमा बालुवा चालिरहेका हुन्छन्। विगत 25 वर्षदेखि सुनको आशामा आधा जिन्दगी बिताइसकेका खडगबहादुर खत्री यही पेसाबाट जीविकोपार्जन गरिरहेको बताउँछन्।
आफ्नो आफ्नो पेसा यो कसैले रोकथाम गर्दैन। परम्परा चाहिँ श्री 5 सरकारको पालिदेखि राजाले चाहिँ घोषित गर्नु भएको। कैयौँले काठमाडौँ गएर इनाम पनि पाए, प्रमाणितहरू पनि छन्। यो राष्ट्रिय निकुञ्जहरूले पनि तपाईँहरूको त सेलरी छ अनि यो राम्रो पेसा हो भनेर भन्नुहुन्छ। उहाँहरूले पनि आएर चाहिँ नि चेक गर्नुहुन्छ, हेर्नु हेरदेख गर्नुहुन्छ र कोही अप्ठ्यारो पार्नु, समस्या पार्नु हुँदैन उहाँहरूले पनि।
बालुवा चालेर सुनको धुलो छुट्याउने प्रयास यिनीहरू गरिरहेका हुन्छन्। नदीको किनार र बालुवा यिनीहरूको सारथी जस्तै बनेको छ। सुनको आशामा पुरै ध्यान बगर र बालुवामा केन्द्रित गरेका छन्। बाहिरी संसार त यिनको सपना जस्तै बनेको छ। राप्ती नदी केवल पानी बग्ने स्रोत मात्र होइन, यसले हजारौं श्रमिकको सुनको आशा बगाइरहेको छ। हरेक दिन बिहानै बालुवाको थुप्रोमा सुनको आशा खोज्दै हिँडिरहेका हुन्छन्। कसैको हातमा सुन लाग्छ त कसैको हातमा बालुवा मात्र, यति फरक छ। तर यिनीहरूको यात्रा कहिल्यै रोकिँदैन। सुनको खोजी त्यति सजिलो छैन। नदीको चिसो पानीमा घन्टौंसम्म काम गर्नुपर्छ। हातले बालुवा चाल्नु अनि चम्किलो टुक्रा भेटिने आशामा समय बिताउनु व्यस्तता र बाध्यता दुवै हो। तर यो उनीहरूको जीविकोपार्जनको प्रमुख स्रोत नै बनेको छ। कानुनी रूपमा नदीजन्य पदार्थ उत्खनन नियन्त्रित छ। सुन निकाल्ने कार्य अनुमति बिना गर्न मिल्दैन, तर यो प्रथा वर्षौंदेखि चलिआएको छ। माझी समुदायले पुस्तौंदेखि सुन चालेर जीविकोपार्जन गर्दै आएका छन्। राप्ती नदीको बगर छेउमा सुन चालेर जीविकोपार्जन गर्दै आएका यी समुदाय पछिल्लो समयमा भने जलवायु परिवर्तन र बाढी पहिरोका कारण भने जति सुन भेटाउन सकेका छैनन्, तैपनि आफ्नो पेसालाई निरन्तरता दिएको पाइन्छ। एबी न्युज खबरका लागि क्यामेरामा विजय परियारका साथ हुमहरि भट्टराई, राप्ती नदी, बाँके।